विधेयकका सन्दर्भबाटै कुरा सुरु गरौँ। जलस्रोत विधेयक यहाँबाट छलफल भएर प्रतिनिधि सभा गएर अहिले राष्ट्रिय सभामा छ। कानुन बनाउने कुरा मुलुकको सर्वहित हितका विषयमा, सर्वोपरि हितका विषयमा आउने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले चासो राख्ने, बुझ्न खोज्ने, क्याबिनेटमै पनि अरू मन्त्रीहरूले बुझ्न खोज्ने यी सामान्य विषयहरू हुन् र गर्नु पनि पर्छ। र जे जिज्ञासा चासो उठेको थियो त्यसको हामीहरूले मन्त्रालयले त्यसलाई स्पष्ट पारिसकेका छौँ र यो राष्ट्रिय सभामा छ, चाँडै टेबल हुन्छ भन्न मलाई सूचना छ। अरू अरू यो बजेटकै कुराले नभ्या होला। यसका सन्दर्भमा यति भनेपछि प्रश्न भयो होला भन्ने लाग्छ मानिसहरूलाई। दोस्रो, हामीहरूले यो टेक एन्ड पेको विषयमा मान्यज्यूहरूको कुरा आएको छ। यो संसदमै आएको विषय बजेट निर्माण गर्दा र संसदमै मैले उत्तर पनि यसको दिइसकेको र पछि अर्थमन्त्रीज्यूले यसलाई परिमार्जित गरिसकेको अवस्था। यसको सन्दर्भ के रहेछ भनेर भन्दा छलफल भएका विषय चाहिँ हामीले विगतमा पनि काहीँ काहीँ भोगेका छौँ। लगानीकर्ताहरूले लगानी गर्ने, उत्पादन हुने अनि ट्रान्समिसन लाइन नपुगेका कारणले त्यो सम्झौता गरिसकेपछि केही पैसा फेरि प्राधिकरणले तिर्न पर्ने अनि लगानीकर्ताहरूको पनि ठुलो लगानी, आखिरी त्यो पब्लिककै पैसा हुन्छ, ब्याङ्कहरूबाटै गएको लगानी हुने, यो खालको समस्यालाई समाधान गरौँ र त्यसको यकिन गरेर गरौँ भन्ने विषयलाई त्यहाँ बुझाइ चाहिँ टेक एन्ड पेमा लगेर जोडिएछ। विषयको बुझाइ त्यो मन्त्रालयको प्राधिकरणको प्रस्ताव पनि होइन थियो, त्यो छलफलका क्रममा त्यहाँ आएछ। त्यसरी त्यो शब्दलाई पनि परिमार्जित गरिसकिएको छ। अहिले पनि हामी सबै ठाउँमा ट्रान्समिसन लाइनहरूको सुनिश्चितता गरेर, बजारको सुनिश्चितता हामीसँग छ, ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर हामी यस कामलाई अगाडि बढाइराखेका छौँ। यो टेक र पेमै हुन्छ। अहिले हामीहरूले सरकारले एक्लै सकेन ट्रान्समिसन लाइन बनाउनु, हाम्रो सानो पुँजी भनेर हामीहरूले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने गरीको आबद्ध गरेर अगाडि बढाइसकेका छौँ। अब ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन भन्ने
टेक एन्ड पे हटाएर टेक आउट पे राख्ने।
मन्त्रालयको हाम्रो बुझाइ छ। त्यसो भएको कारणले जे अलमल थियो विभिन्न ठाउँमा विषयवस्तु अलग ढङ्गले व्याख्या भएका कारणले केही दुविधा सिर्जना भएकै हुन्, तिनलाई पनि सम्बोधन भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को, अहिले हामीसँग दुईटा विधेयकहरू यहाँ छन्। मान्यज्यूहरूले कुरा राख्नुभयो। हामी सांसद भएको पनि 2 वर्ष भयो, योभन्दा अगाडि नै विधेयक आइसकेको,
आधा
समितिमा पनि केही छलफलहरू भए। अहिले जलस्रोत विधेयकलाई हामीहरूले टुङ्गोमा पुर्याएर अगाडि बढायौँ। यो एउटा समितिको पनि, मन्त्रालयको पनि, सरकारको पनि उपलब्धिकै रूपमा लिनुपर्छ र लिइराखेकै छौँ। अब त्यो कुरा गर्नलाई कुरा गरेर भन्दा पनि काम गर्नलाई काम गरौँ भन्ने पनि मेरो आग्रह छ। हामी पटक पटक भनिराखेका छौँ। यसमा विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता छैन। न मन्त्रालयको सरकारको धारणा छ, न समितिको। त्योभन्दा अगाडि पनि जलस्रोत विधेयक चाहिँ टुङ्ग्याइहालौँ भन्ने कुरा हो, त्यसैमा छलफलमा बस्यौँ। अहिले यो दुईटा नवीकरणीय ऊर्जा विधेयक र विद्युत विधेयक हामी कहाँ छ, एकैचोटि गरौँ न, एकैचोटि सम्भव छ भने एकैचोटि गरौँ। खालि भनिएको के हो भने यो चाहिँ नवीकरणीय ऊर्जाको चाहिँ धेरै छलफल भएर राष्ट्रिय सभा मान्यज्यूहरूले पनि गरिसकेका विषय, यसमा चाहिँ म आफै पनि बस्या भएर यसमा धेरै छलफलको आवश्यकता चाहिँ नपर्ला। त्यसो भयो भने एकै दिनमा यो सकिन्छ भने अर्को दिनदेखि भोलिपल्टदेखि यो विद्युत विधेयकमा लाग्न पाइएला, त्यसलाई अलिक 2-4 दिन बढी लाग्ला भन्ने मात्रै आशय हो। यो नगर्ने त्यो गर्ने, यसलाई राख्ने होइन, एकैचोटि गर्ने भए पनि सभापतिज्यूले टाइम भन्नु होला, हामी यहीँ छौँ, मन्त्रालय तयारै छ यस विषयमा, कन्टिन्यू यसको काम गरौँ म आग्रह गर्न चाहन्छु। यसरी राख्नु पनि हुँदैन। समितिमा अरू मन्त्रालयको विधेयक छ जस्तो पनि मलाई लाग्दैन। हामीसँग भएको यिनी तिनवटा विधेयकहरू यिनलाई चाहिँ एउटा पठाइहाल्यो, अरू दुईवटालाई सक्न पाइयो भने उपलब्धि नै हुन्छ, कन्टिन्यू छलफल गरौँ। जस्तै अलि दिन चाहिँ म अब कामको सिलसिलामा बाहिर छु। अब यो सुनकोशी मरिन डाइभर्सनका विषयमा सभापतिज्यूको पनि लिखित पनि निर्देशन छ। उपसचिवले काम गरिराख्यो। अब त्यतिखेर सिनियर मध्येकै उपसचिव कहिले कहिले पदका हिसाबले मात्रै पुग्न नपाएको, कामका हिसाबले सिनियर मध्येकै उपसचिवलाई पठाइएको, त्यसमा पनि सहसचिव चाँडै पठाउँ भन्नेमा हामी छौँ र चाँडै नै एकजना सहसचिव जानुहुन्छ। यो राष्ट्रिय गौरवको आयोजना 1,22,000 हेक्टर सिँचाइ हुने आयोजना थप हामीहरूले अहिले 10% जति पानी खानेपानीका लागि पनि उपलब्ध गराउँ भनेर खानेपानी मन्त्रालयसँग पनि सम्झौता गरेका छौँ। यो लगायत अरू पनि आयोजनामा यसरी गर्दै जाउँ, किनभने त्यसले के गर्छ त भन्दा सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी, त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो, त्यो खर्चको पनि बचत हुने र एकैचोटि अब यो बन्न लागिसकेको आयोजना त्यहाँ पुग्दाखेरि खानेपानी पनि उपलब्ध हुने भनेर यसलाई पनि हामीहरूले दुईटा मन्त्रालयबिच सम्झौता गरेर अगाडि बढाइसकेका छौँ।
पत्रकार साथीहरूलाई किन आउनु रहेछ?
यो ठेकदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझ 2 वर्ष ठेकेदारको बाँकी नै छ।
पत्रकार साथीहरूलाई किन आउनु रहेछ? हामी के खाने? हँ? हामी त के खाने?
31 महिना व्यतीत गरिसक्यो, कहिले 1% भन्ने कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा, म पनि साइट भिजिट पनि गएको थिइनँ, बिचमा चाहिँ होइन यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सप्लज कटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसको चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो र यो कुरा सम्मान्यज्यूलाई पनि निवेदन गरियो। राष्ट्रिय गौरवको आयोजना यति ठुलो आयोजना अलिकति कामको प्रगति चित्तबुझ्दो भएन, हुन त कानुनी व्यवस्था एक ठाउँ छ फेरि भनेर हामी साइट भिजिट पनि गयौँ। त्यहाँ जाँदा र यो सबै प्रक्रिया हेर्दा के देखिन्छ त अहिले भन्दा भोलि मान्यज्यूहरू पनि जानुभयो भने त महसुस होला। फाउन्डेसन तयार भइसकेको छ, त्यो तयार भइसकेको फाउन्डेसन नदीले चाहिँ फेरि पुरै बगाएर लगेको, त्यसलाई रिभाइभ गरेर फेरि तयार भइसकेको अवस्था। अनि खर्च गर्ने कुरा पनि उसले केही खर्च गरिसकेको, उसँग आर्थिक अभावको, ठेकेदारसँग आर्थिक अभावको पनि देखियो समस्या। के गर्न सकिन्छ त भनेर हामीहरूले त्यो जेबी कन्ट्र्याक्टर पटेललाई पनि बोलायौँ, सम्मान्यज्यूकै उपस्थितिमा लामै छलफल गऱ्यौँ हामीहरूले र ब्याङ्कहरूलाई पनि बोलायौँ। त्यो हामीहरूले चाहिँ एडभान्स विथड्र गर्न थालेपछि ब्याङ्कहरूलाई पनि प्रेसर भयो। त्यहाँको कन्टुर के भयो भने ठेकेदारको भनाइ के र मैले चाहिँ बाढीले गर्दाखेरि इन्सुरेन्स पनि पाएको छुइनँ, भएको पैसा पनि विभिन्न शीर्षकमा खर्च भयो, पुलहरू पनि बगायो र मेटेरियलहरू पनि लान सकेन। त्यस कारणले मलाई चाहिँ समय पनि थप चाहिन्छ र म गर्छु भन्ने प्रतिबद्धता हो। र ब्याङ्कहरूले पनि के भन्नुभयो भने यो अब फेरि हामीहरूलाई पनि समस्या हुन्छ, हामी थप ऋण उपलब्ध गराउँछौँ र विभागले दिने यो पैसा पनि हाम्रै अकाउन्टबाट हुँदै जान्छ र हामी के गर्छौँ भने त्यहाँ हुने कामदारको पैसा पनि हामी सिधा तिर्दिन्छौँ, हाम्रो पनि अनुगमनमा मान्छे बस्छ, मेटेरियलको पनि सिधा पैसा तिर्दिन्छौँ, फाउन्डेसन तयार भइसकेको छ भन्ने उहाँहरूको पनि विश्वास हो। र जुन जेबी पटेलको कुरा थियो, उहाँले चाहिँ स्किलफुल मेन पावरहरू विज्ञहरू पनि उपलब्ध गराउने भन्ने उहाँहरूको सम्झौता रहेछ, उहाँहरू त्यो पनि गराउने पक्षमा पुग्नुभयो। त्यसो भइसकेपछि कानुनी विषय पनि हेऱ्यो र व्यवहारिक विषय पनि हामी हेरिराखेका छौँ। व्यवहारिक विषय के हुन्छ त भन्दा ल अहिले तोडिदिउँ त, हामीले तोड्यौँ एकछिन ठेक्का मानौँ, तोडियो भने उसले 29% बिलोमा ठेक्का ल्याएको छ। अब केही नभए पनि अर्को 15-20% त्यसमा थप नगरिकन अहिलेको भ्यालुएसन मिट गर्दैन। त्यसो गर्दा अब भइराखेको आयोजनामा 50-60% प्लस गरेर हामी ठेक्का लाउन सक्छौँ भन्ने एउटा विषय रह्यो। अर्को विषय के भयो भने हामीले थुप्रै ठेक्काको प्रक्रियाहरू हेऱ्यौँ, केही नभए पनि एक वर्षमा अर्को ठेक्का लाउन नसकेको अवस्था सृजित भएको विभिन्न कारण छन्। त्यसमा विभिन्न एन्टिटीको चाहिँ चासो रोक्न लाउने, अगाडि बढ्न नसक्ने यस्तो दुविधा यो मात्रै होइन, अन्य आयोजनाहरूमा पनि देखिन्छ। अब यता एक वर्ष अर्को पैसा थप गर्नुपर्ने एकातिरको चुनौती भयो, अर्कोतिर चाहिँ ऊ काम गर्छु भनेर तयार भएको र वित्तीय व्यवस्थापन गर्ने संस्थाहरू पनि तयार भएका र उसको जेबी पार्टनर पनि हामी जसरी भने काम गर्छौँ भनेर तयार भएको अवस्था भयो। भनेपछि कन्स्ट्रक्सनको हिसाबले हेऱ्यो भने पनि फाउन्डेसन तयार भइसकेको छ। अब वित्तीय व्यवस्थापन भयो भने अगाडि बढ्नलाई मेन त फाउन्डेसन नै हो, अगाडि बढ्न सक्छ भन्ने हामीलाई पनि लाग्यो। त्यस पछाडि उहाँहरूसँग हामीहरूले तपाईँको अब थप गर्नुपर्ने समय कति हो, वर्क सेड्युल समेत आउनुहोस् भनेर भन्यौँ। त्यसै अन्तर्गत विभागले अहिले काम गरिराखेका छ। अर्को उसँग 2 वर्ष टाइम छ। 2 वर्ष टाइम हुँदाहुँदै हामीले ठेक्का तोडिदियौँ भने अब यसो कानुनी उपचारका लागि उसलाई अप्ठ्यारो परेपछि ऊ पनि जाने भयो। त्यसको पछाडि के हुन्छ त, कति समय लाग्ला त, कति अन्यलमा त पुग्दैनौँ हामी भन्ने पनि, किनभने उता यो सुरुकै कुरा भए एउटा कुरा हुन्थ्यो, टनेलमा टनेल सम्पन्न भइसकेको छ, कति 13-14 अर्बको आयोजना सम्पन्न भइसकेको छ। यो खालि बाँध बाँधेर त्यो टनेलमा पानी राखिदिने र तल यसको क्यानलहरू बनाउनु पर्ने भनिसकेपछि उसँग वर्क सेड्युल मागिएको छ। सायद वर्क सेड्युल आइसक्यो होला, होइन? दिन्छ के छ वर्क सेड्युल दिनुभयो उहाँहरूले।
आयोजना।
त्यस पछाडि पनि हामीहरू चाहिँ फेरि सम्मान्यज्यूसँग यस विषयमा छलफल गरेर सरकारले एउटा ठोस कदम चाल्छ। त्यसो भएका कारणले अब मान्यज्यूहरूको समितिको क्षेत्राधिकारभित्रको समिति बनाउने, अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने के के हो त्यो गर्दा भएकै छ, त्यसले सहयोगै पुग्ला। होइन भने अहिलेको अवस्था भन्ने चाहिँ यो हो। त्यसो भएको कारणले आजै ठेक्का तोडेर बस्नुपर्छ, फेरि अर्को कुर्नुपर्छ भन्ने ठाउँमा भन्दा पनि एकचोटि उसलाई मौका दिएर हेरौँ, ठेक्का तोड्न त हामी जतिखेर पनि सकिहाल्छौँ, उसँग समय पनि छ भन्ने ठाउँमा अहिले मन्त्रालय पुगेको छ र त्यसै बिचमा हामी काम गरिराखेका छौँ। अर्को चाहिँ मान्यज्यूहरूले राख्नुभएका विषयहरूमा मैले मोटामोटी कुराहरू राखेँ। अब विविधमा पनि केही कुराहरू राख्नु भएको छ योजनाका सन्दर्भमा, अहिले आएका बाढीहरूको जोखिमका सन्दर्भमा मान्यज्यूहरूले कुरा राख्नु भएको छ, डेडिकेटेड ट्रङ्क लाइनका कुरा, श्वेतपत्रका कुराहरू राख्नु भएको छ। यो सन्दर्भमा चाहिँ अब मान्यज्यूहरूले त्यति महत्त्वपूर्ण ठानेको योजनाहरू सायद मलाई लाग्छ अर्थ मन्त्रालय मार्फत पनि मागेको थियो जस्तो लाग्छ, त्यहाँ पनि पर्या हुनुपर्ने। अब के भयो यो चाहिँ ठ्याक्कै मैले अहिले भन्न सक्ने ठाउँमा छैन, यसको लागि बुझाउँला। यो अब विपदको कुरा, बाढी पहिरोको विषय, यसलाई उद्धार राहत र मन्त्रालयबाट गर्नुपर्ने कामहरू के छन् यसलाई हेरेर हामी अगाडि बढाउँला। यो डेडिकेटेड लाइनको सन्दर्भमा अब करिब करिब निवेदनहरू सबैका आइसकेको अवस्था छ, त्यसमाथि कमिटी बनेर छानबिन चलिराखेको छ। यो चाँडै नै निर्कोलमा पुग्ने, अब चाहिँ लगभग पुग्नु नजिक पुगेको छ। यसले लामै समय लियो, हामी पनि चाहन्छौँ यसलाई चाँडै उठाउने। लामो समयदेखि थाँतिरहेको विषय हो, 10 वर्षदेखि थाँतिरहेको विभिन्न कुराहरू, अल्झिया कुरा हामीलाई थाहा छ। भन्नलाई जे जे भने पनि सजिलो विषय भने छैन, यो पेचिलो विषय नै छ। यहाँ तपाईँ हाम्रो सबैको सहयोग पनि चाहिन्छ, साथ पनि चाहिन्छ र यसलाई निर्झोलमा उनलाई अन्याय नहुने गरी उनले प्रयोग गरे जति पैसा उठाउनुपर्छ भन्नेमा दृढ छ सरकार र त्यसै अन्तर्गत काम भइराखेको छ। श्वेतपत्रको विषय प्राधिकरणले जारी गरेको छ, त्यहाँ फेरि पनि छलफल गर्न सक्नुहुन्छ। यसमाथि पनि अझ डिडिए होल प्रपर्टीको डिडिए गर्ने भनेर तयारी गरिराखिएको छ। यति भनेपछि मान्यज्यूहरूले उठान गरेको जिज्ञासाहरूको लगभग मैले चाहिँ
राष्ट्रिय सभामा
समेट्न सकेँ भन्ने मलाई लागेको छ।
भनिसक्नु भयो।
केही थप भयो भने फेरि कुरा गरौँला। पूर्व मन्त्री मान्य शक्ति बस्नेतज्यूले विधेयकका विषयमा, जलस्रोत विधेयकका विषयमा कुरा गर्नुभयो, जुन कुरा मैले अघि पनि भने यो टेबल भइसक्यो, अब राष्ट्रिय सभामा गइसकेको छ, त्यहाँ यो टेबल हुँदैछ भनेपछि यो विषय सकियो। विद्युत विधेयक र नवीकरणीय ऊर्जाका विषयमा एकैचोटि सकिन्छ भने एकैचोटि गरौँ, त्यो थाती नराखौँ, एउटा गर्दा गर्दै अर्को नहोस् भन्ने हो। त्यो अर्को चाहिँ त के छ भने सल्लाह गरौँ। यो किनभने मन्त्रालय एक्लैले पनि गर्ने कुरा भएन, समिति एक्लैले पनि गर्ने कुरा भएन, यो तालमेलको विषय पनि भयो होइन। यहाँ कुनै त्यस्तो शङ्काको विषय छ भने त्यो शङ्काको सुविधा नहुने गरी छलफल गरेर सँगै अगाडि बढाउन सकिन्छ भने त्यो दुइटै विधेयक मन्त्रालय चाहिँ सँगै नै अगाडि बढाउन चाहन्छ र यो थाँती राखेर एउटालाई थाँती राखेर अर्को गर्ने भन्ने कुरामा हामी छैनौँ। यसमा समितिको केही कुराहरू छ भने म पछि सभापतिज्यूसँग जानकारी लिएर कुरा गरौँला। यसमा अगाडि बढौँ म आग्रह गर्न चाहन्छु। सुनकोशी मरिनको विषयमा एग्रिमेन्ट छ, आश्वस्त कुराहरूका विषयमा मैले सम्मानीयज्यूसँगै बसेर राखेर उहाँहरू समकक्ष जेभी गरेको मान्छे, कन्ट्र्याक्टर, ब्याङ्कहरू जसले पैसा लगानी गरेका छन्, तिनटै राखेर हामी पनि सबै जिम्मेवार पक्ष बसिसकिसकेपछि र उसको समय पनि हुँदै गर्दा गरेनन् भने, हुँदै भएन भने हामीसँग समय फेरि पनि छ नि त। त्यस कारणले उसको चाहिँ आश्वस्त उसँग पनि मागियो नि त, वर्क सेड्युल गरौँ। मैले अघि यसका नगर्दाको नेगेटिभ पक्ष नि भने, पोजिटिभ पक्ष नि भने, हामी पनि यो कसरी अगाडि बढाउन सकिन्छ भनेर चासोकै साथ नजिकबाट हेरेर काम गरिराखेका छ। त्यसो भएका कारणले फेरि पनि सरकारले यसलाई अघि मैले निवेदन गरे जस्तै ढङ्गले अगाडि बढाउने र यहाँहरूको पनि यसलाई चाहिँ निरन्तर चासोको लागि मानिसहरूले जानिराख्ने गरिकै कमिटी बन्यो भने पनि त्यसले नि सहयोगै पुग्छ भन्ने मलाई लाग्छ। हेर्ने, चासो दिने होइन, राख्ने, फेरि सल्लाह गरौँला। त्यस्तो अवस्थाहरू यो हाम्रो सरकारको भनेर सरकारले मात्रै पनि भएन, मान्यज्यूहरूको मात्रै पनि भएन, यो राष्ट्रकै कुरा भएको कारणले हामी सबैले चासो लिउँ, चिन्ता गरौँ। कर्मचारी साथीहरूलाई पनि त्यही अनुसारले निर्देशन दिएको छ, उहाँहरू पनि यसमा लागिरहनु भएको छ। विश्वास गरौँ यसमा अगाडि बढ्छ भनेर, र बढाउनु पनि पर्छ, नभए यसका नेगेटिभ पक्षहरू चाहिँ अझ जटिल छन् भन्ने हो। मैले यसमा यति नै कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। माधव सापकोटा मान्यज्यूले विद्युत आपूर्तिका कुरा फेरि पनि भन्नुभएको छ। यो हिजोको उत्पादनलाई हेरेर हाम्रा बनेका आन्तरिक ट्रान्समिसन लाइनहरूको क्षमता कमजोर भएका कारण र विपद जस्तो अकस्मात हुने समस्याले केही न केही अवरोधहरू भइरहेकै छन्। यसको स्तरीकरण गर्नुपर्ने देखिन्छ। ट्रान्समिसन लाइनकै पनि स्तरीकरण गर्नुपर्ने देखिन्छ। पुलका कुरा जे सबै ठाउँ, कति ठाउँ काठका पुल, कति ठाउँ त हामीहरूले आफ्नै मेरै जिल्लामा पनि पुल त परै जाओस्, त्यो रुख रुखमा बाँधेर पनि बत्ती बाल्नु थियो, लगेर बालियो। त अहिले त्यस पछाडि काठको पुल हालियो, फेरि फलामको सिमेन्टका पोल भन्न थालिएको छ, फलामको पोल। यसरी स्तरीकरण चाहिँ गरिरहनु पर्ने हाम्रो आवश्यकता छ। यो निरन्तर रहिरहन्छ। यसको बजेटको व्यवस्था अब कसले के भन्यो म जान चाहन्न। यो चाहिँ बजेटको व्यवस्था हुन्छ र यसलाई स्तरीकरण गर्दै लाने हो। र अहिले अलिकति छुट्यो पनि यो विद्युत विधेयकमा भएको व्यवस्था हामीहरूले निजी क्षेत्रलाई पनि व्यापार गर्न दिने, ट्रेड गर्न दिने कुरामा मन्त्रालय पनि सहमत छ र त्यो चाँडै भयो भने अझ हामीले लिएको लक्ष्य र निजी क्षेत्रहरूलाई जसरी चाहिँ आबद्ध गरेर चाहिँ मुलुक हितमा प्रयोग गर्न खोजिएको छ, त्यसलाई अझ बढी सहयोग पुग्छ भन्ने छ। त्यस कारणले यस विषयमा पनि यो देखि नै थालिएका विषयहरूलाई अझ मूर्त रूप दिएर यसलाई समृद्ध बनाऊँ भन्ने नै छ। त्यस कारणले यस्ता आउने कानुनहरूले पनि हामीहरूलाई सहयोग पुग्छ। मैले फेरि पनि थप कुरा राखिसकेपछि अब चाहिँ मान्यज्यूहरूले आश्वस्त हुनुभयो भन्ने मलाई यो पहिलो कुरा त माली गाउँपालिकाको कुरा गर्नुभएको छ। त्यो चाहिँ अब मैले अघि भनिहालेँ, हामीहरूले सकेसम्म बढी सुरक्षित कसरी गर्न सकिन्छ त्यसमा ध्यान दिने काम गरिरहेका छौँ र हाम्रा कानुनहरू पनि त्यो खालको व्यवस्थित छन्। त्यति हुँदाहुँदै पनि हाम्रो आवश्यकता, हाम्रो हतारोपनले कहिले कहिले यस्ता दुर्घटनाहरू हुने गरेको छन् पाइन्छ। यो दुर्घटनाहरूलाई पनि दुर्घटना नहोस् भन्ने कुरा पहिलो प्राथमिकता हो। भइसकिसकेपछि उनीहरूलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने कुराको व्यवस्था छ। त्यस अन्तर्गत हुने नै कुरा मैले मान्यज्यूलाई जानकारी गराएँ। यो विधेयकको सन्दर्भमा मैले यति भनिसकेपछि पटक पटक दोहोरी खेलिरहने चाहिँ त्यति राम्रो विषय होइन होला। मैले केसम्म जानकारी गराएन, मान्यज्यूहरू आफै जानकार हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ। राष्ट्रिय सभामा छ र टेबल हुँदैछ भनेपछि त्यो सरकारले फिर्ता लिएर आएको पनि छैन, चर्चा चलेकै हो र त्यसलाई पनि हामीहरूले आश्वस्त बनायौँ यस कारणको यो हो भन्ने हामीले जाने जति कुराहरू र समितिमा भएका कुराहरू भन्यौँ। सरकार राख्न पर्ने व्यक्तित्वहरूले राख्ने कुरा सामान्य कुरा हुन्। अब सबै कुरा मिडियाले कहाँ चलाइदिन्छ र देश त हजुर, देश त हामीले चलाउने होला नि है। त मैले अघि के निवेदन गरेँ भने यो विषयमा दुईटा विधेयक छन्, सँगै गर्ने गरीको छलफल के समस्या छ म सभापतिज्यूसँग सल्लाह गरेर सँगै गर्ने गरीको मेरो चाहना छ भनेर भनिसकेपछि तपाईँहरूले यो निर्णय गर्दै गर्दा मन्त्रालयसँग कन्फ्लिक्ट भयो भने यो विधेयकको सन्दर्भमा अगाडि बढ्छ, यो म एकैचोटि गरौँ चाँडो गरौँ भनिरहेको छु, एउटा अगाडि अर्को पछाडि गरेर थाँती नराखौँ भनिरहेको छु। तपाईँ स्पिरिट तपाईँकैमा हो, तर यहाँ चाहिँ तलमाथि परेका कारणले यसो नगर्नु है भन्ने मेरो पनि कुरा होला नि।
म ऊर्जा मन्त्रीज्यूलाई, सचिवज्यूलाई र सम्पूर्ण टिमलाई यो भन्न चाहन्छु कि जति पनि हाम्रो हाइटेन्सन लाइनहरू छन्, 77 जिल्लामा जुन विद्युत विस्तार गरेका छन्, त्यो चाहिँ पहिरो, बाढी पहिरोले विभिन्न कारणहरूले जोखिम अवस्थामा भएको कारणले मन्त्रालयबाट सम्पूर्ण जिल्लालाई चाहिँ हाई एलर्टमा राखिकन र प्रसारण लाइनका पनि टावरहरूको पनि कन्डिसन चाहिँ सही छ कि छैन, खोदलेर गएको छ कि, बाइचान्स कुनै पनि घटना भएको खण्डमा गाउँ नै रित्तिने अवस्था पुग्छ, त्यस्तातिर पनि विशेष ध्यान जाओस् भनिकन म अनुरोध गर्न चाहन्छु। यसलाई सँगसँगै लिएर जानको लागि समिति तयार छ र समितिमा उपसमितिबाट विद्युत विधेयक चाहिँ जुन चाहिँ फुल बेन्चमा नआएको कारणले एक दुई दिनपछि ढिला हुन्छ भनेदेखि त्यो खाली पिरियड अर्को विधेयकलाई चाहिँ अगाडि सार्नको लागि हो। अरू कुनै अन्यत्र केही छैन। मन्त्रीज्यूको कुरो पनि त्यही हो र समितिको बुझाइ पनि त्यही हो।
एउटा यहाँ माननीय मन्त्रीज्यू अलिक कडा जस्तो बेला कडा नठानिदिनुहोस् कि यो टेक एन्ड पेको बजेट वक्तव्यमा आएको बुँदा र जलस्रोत विधेयक दुईटा प्रकरण हेर्दा चाहिँ हुन त अब हामी कहाँ यो वेस्ट मिनिस्टर सिस्टम नै हो, त्यो भने प्रधानमन्त्रीले नै चलाउने हो, मन्त्रीहरू त सहयोगी नै हो वेस्ट मिनिस्टर सिस्टम भनेको। र यसरी हेर्दा यो ऊर्जा मन्त्रालय चाहिँ माननीय मन्त्रीज्यूले नचलाएर सिधै प्रधानमन्त्री कार्यालयले चलाएको छ कि जस्तो देखिने। यसरी हेर्दा अब जस्तै अब हुन त प्रश्नहरू आएका छन्, उत्तर मन्त्रीज्यूले दिनुहोला, भएको के हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ भनेर। अब अर्को चाहिँ यो विद्युत विधेयक भएको चाहिँ के हो माननीय सभापतिज्यू, सभापतिज्यू मार्फत यो कहाँ छ, भएको के हो, हामी समितिका सदस्यहरूलाई नै थाहा छैन। जलस्रोतको त यहाँ मन्त्रीज्यूले दिनुहोला, मैले भने विद्युत विधेयक नै, विद्युत विधेयक के कारणले चाहिँ अगाडि बढिरहेको छैन? हरेक पटक हाम्रो एजेन्डा हुन्छ तर यसले केही सार्थक निष्कर्ष पाउँदैन। त्यस कारण यो छलफलदेखि छलफलसम्म जाने यो जे चक्र छ आजको बैठकले यसलाई अन्त्य गर्नुपर्छ। के कारणले रोकिया होला? अब अहिले त मन्त्रीज्यूले बुझ्नै बाँकी छ भने अब सुरुका दिनमा वर्ष दिन भइसक्यो मन्त्रीजीले चाहिँ आएर यो विधेयक अध्ययन गर्न थाल्नुभएको। आज विद्युत विधेयकको चाहिँ एजेन्डा छ, यो हामीले बनाएको उपसमितिको संयोजक कम के अरे मान्यज्यू नै हुनुहुन्न भनेपछि यो छलफल मात्रै गर्ने, अब निष्कर्षमा नजाने तरिका चाहिँ राम्रो भएन। यो फेरि असाध्यै महत्त्वपूर्ण विधेयक पनि हो। माननीय मन्त्रीज्यू आफैले ऊर्जा मार्ग चित्र भनेर 28,000 मेगावाटको एउटा चाहिँ विषय पास गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्नका निमित्त पनि त यो विधेयक त अनिवार्य छ फेरि। त्यसैले आजको बैठकले विद्युत विधेयकका बारेमा हामीले एउटा ठोस धारणा यति समय मोटामोटी एउटा यति समयको टाइम फ्रेमवर्क बनाएर जान्छौँ भन्ने एउटा चाहिँ डेडलाइन बनाउनुपर्छ। त्यसो नहुँदाखेरि चाहिँ यो बैठकमा हुँदा हामीले नै आफ्ना अलिक कुरा खरोदरो राख्ने, यहाँबाट हिँडिसके पछाडि चासो सरोकार कम हुने एउटा यो अलिक सिरियसली चाहिँ गरौँ भन्ने लाग्छ। सुनकोशी मरिन डाइभर्सनका कुरा आइ नै सके। अघिल्लो 11 गतेको बैठकमा हाम्रो आफ्ना दृष्टिकोण पर्याप्त रूपमा राखेका थियौँ। अघि नै सीता मान्यज्यूले राखि नै सक्नुभयो। खास गरी त्यस दिन नेपाली कङ्ग्रेससँग सम्बन्धित रहनुभएका मान्यज्यूहरूले मन्त्रीज्यूलाई पर्खौँ भन्या हुनाले पर्खिएको हो, नत्र भने एउटा उपसमिति सानो बनाएर स्थलगत अध्ययन पनि गर्ने, समग्र अध्ययन गरेर चाहिँ यसको एउटा सुझाव या प्रतिवेदन पेश गरेर सो अनुसार समितिले सरकार र मन्त्रीलाई या मन्त्रालयलाई निर्देशन गरोस् भन्ने सुझाव थियो। त्यो कार्यान्वयन गर्ने दिशातिर जाँदा हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ मान्य मन्त्रीज्यू, सभापतिज्यू मार्फत मन्त्रीज्यू, यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ विवाद मात्रै होइन कि कहाँ पुग्यो यो, के कारण रोकिएको अहिले? अघिल्लो सरकार हुने बेलामा त 99वटा किस्तामा पैसा तिर्नका लागि व्यवसायीहरू राजी हुनुभएको, त्यसमध्ये 8वटा उद्योगहरूले चाहिँ पहिलो किस्ताको रकम हालिसकेको हो। अब यो नयाँ सरकार आएको पनि एक वर्ष भयो, कति रुपियाँ पैसा उठ्यो भन के कारणले रोकिएको हो? नउठाउने नै कुरा हो कि उठाउने त नउठाउने त भन्न मिल्दैन, भन्नु नि भएको छैन, उठाउने भनिराख्नु भएकै छ, तर के कारणले उठाएको छैन त यो? त्यसैले अब अहिले हेऱ्यो भने विद्युत प्राधिकरणमा गएर कुराकानी गऱ्यो भने यो विपद पूर्व तयारीका लागि अलि तार पोल लगायतका चाहिँ सामग्री स्टक गराउनु भन्यो भने सरकारले पैसा नि दिएन, छैन भन्नुहुन्छ त्यहाँ। अब यतापट्टि आफ्नो बक्यौता पैसा उठाउँदैन सरकारले फेरि। त्यसैले यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा नि कुरा गर्नु पर्यो। म फेरि पनि समितिकै बैठकमा मान्य सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले नवनियुक्त एमडी आइसके पछाडि उहाँले एउटा श्वेतपत्र जारी गर्नु, उहाँको श्वेतपत्रले हामीलाई केही कन्फ्युजन पैदा भएको छ। हामी मतलब यही विषयगत समितिमै बसेका सांसदहरूलाई त भने आम जनमानसमा कति धेरै भ्रम होला भन्दा अब खास सत्य कुरा चाहिँ के हो त? घाटामै छ कि विद्युत प्राधिकरण? घाटामा भएको विद्युत प्राधिकरणलाई कुलमानजीले कसरी नाफा देखाउनु भयो? त्यो महालेखाले नै परीक्षण के मतलब लेखा परीक्षण गरेको होला, लेखा परीक्षण के भएको हो? त्यसैले मैले त दुई तिनवटा बैठकमा उठाएँ, आज पनि सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि स्वयं नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई नै यो समितिमा झिकाएर उहाँका मुखबाट कुरा सुन्नु पर्यो, उहाँले हामीलाई डकुमेन्ट दिनु पर्यो। घाटा हो भने यो त अनिवार्य दायित्व हो नि। त्यस कारण यो के कारणले रोकिएको छ? त्यस कारण तुरुन्तै बरु भोलि बिहानै अर्को बैठक बसेर हुन्छ कि कहिले हुन्छ, तत्काल मेरो यो समितिमा सभापतिज्यूलाई माग छ कि तत्काल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यूलाई झिकाएर श्वेतपत्र जारी गर्नुभएको छ, त्यो श्वेतपत्रको कुरा के हो, आवश्यक पर्छ भने यही समितिमा कुलमानजीलाई पनि झिकाउनुपर्छ, झिकाएर उहाँहरू दुवैका कुरा सुन्नुपर्छ र यथार्थ कुरा के हो। घाटामा छ भने घाटामा भएको विद्युत प्राधिकरण नाफा कसरी देखाउन सक्नुभयो, महालेखा परीक्षकले त्यो चाहिँ प्रतिवेदनलाई कसरी अडिट गर्यो, यी चाहिँ अलिक गम्भीर विषय हुन् र यसलाई गम्भीरतापूर्वक सम्मानित समितिले लिनुपर्छ भनेर यी विषय दर्ज गराउन चाहन्छु। आवश्यक परे नै फेरि बोल्नलाई धन्यवाद।
यो जलविद्युत सम्बन्धमा अथवा जलस्रोत सम्बन्धमा विद्युत सन्दर्भमा हाम्रा समूह यहाँ सरकारवाला व्यक्तिहरू चाहिँ र संस्थाहरू चाहिँ साह्रै धेरै हुनुहुँदो रहेछ। सीमाभित्रदेखि लिएर सीमा बाहिरसम्मका पनि चाहिँ सरकारहरू राख्ने भएको कारणले यो बनाउन निकै जटिलै छ कि भन्ने मलाई लागिराखेको छ। त्यसैले हामी ती कुराहरूलाई पनि महसुस गरेर राष्ट्रको हितलाई कसरी सर्वोपरि रूपमा राखेर त्यसलाई हाम्रो स्रोत अथवा हाम्रो साधनलाई कसरी सुरक्षित र नेपाली जनताको हितका लागि प्रयोग गर्न सकिन्छ भनेर त्यो विधेयकमा हामीले काम गरेका थियौँ। तर त्यसले मूर्त रूप पाइराखेको छैन। यसकारण म मन्त्रीज्यूलाई त्यसतर्फ मेरो जिज्ञासालाई शान्त गराउनका निम्ति यो अनुरोध गर्दछु। अर्को अब विद्युत विधेयक त हामीले यहाँ छलफलका लागि त्यो पनि झन्डै झन्डै धेरै प्रतिशत विद्युत विधेयकका विषयमा छलफल गरिसकेका छौँ, विज्ञसँग सरकारवाला व्यक्ति संस्थाहरूसँग छलफल गरिसकेका छौँ, तर त्यो अझै टुङ्गोमा पुगेको छैन। अब अर्को यसै बिचमा टेक एन्ड पे र टेक अर पे भन्ने कुराहरू आयो र यही सँगसँगै 28,500 मेगावाट 10 वर्षमा चाहिँ विद्युत उत्पादन गर्ने सरकारको एउटा रणनीतिक लक्ष्य हामीलाई चाहिँ प्राप्त भएको छ। अब यो कुरालाई स्पष्ट गरेर विद्युत विधेयकमा नगइन्जेलसम्म कि take and pay, take or pay लाई स्पष्ट गरेर एउटा पोलिसी त्यसभित्र इन्ट्रोड्युस नगरिकन यी लक्ष्यहरू प्राप्त हुन्छन् कि हुँदैन। र हामीले मलाई अहिले पनि लाग्छ नेपाल सरकारले 28,500 मेगावाट आफ्नै स्रोत र साधनमा मात्रै बनाउन सक्दैन। त्यसका लागि निजी क्षेत्रलाई उत्साहित गर्ने र लगानीको वातावरण नबनाइकन के त्यो लक्ष्य प्राप्त हुँदैन। तर अहिले नै सुरुवातकै दिनमा चाहिँ निजी क्षेत्र ह्यारेस हुने खालको चाहिँ स्थिति बन्यो भने त्यो लक्ष्य प्राप्त हुन्छ कि हुँदैन। त्यसैले यसलाई स्पष्ट गर्नका निम्ति हामीले विद्युत ऐनमा त्यसको इन्टिटीहरू चाहिँ फरक ढङ्गले राख्ने, त्यसलाई अरू निजी क्षेत्रहरूलाई पनि ट्रान्समिसन लाइन तिनै क्षेत्रमा काम गर्नका निम्ति चाहिँ वातावरण दिने र त्यसमा सरकारको निगरानीको व्यवस्था गरेर अथवा अनुमतिको व्यवस्था त्यस सरकारको अनुमतिका आधारमा ती काम गर्न सक्ने व्यवस्था राखेर गयौँ भने मात्रै यी कामहरू चाहिँ अगाडि बढ्न सक्छन् होला भन्ने मलाई लाग्छ। त्यसैले यसमा स्पष्ट भएर सरकारको तर्फबाट आउनु पर्यो। हामी यो पोलिसीमा जान्छौँ, टेक अर पेमा जान्छौँ अथवा टेक एन्ड पेमा जान्छौँ, यो बेलासम्म टेक एन्ड पेमा जान्छौँ, यो बेलासम्म टेक अर पेमा जान्छौँ भन्ने कुराको स्पष्टता नभइकन यो विधेयक बनाउँदाखेरि अझ बढी चाहिँ त्यहाँ समस्या आउँछ भन्ने मलाई लाग्छ। त्यसैले यसलाई पनि क्लियर गर्नुपर्छ होला। र अब यो नवीकरणीय ऊर्जा भनेर आएको छ विधेयक, विद्युत विधेयक फाल्टो छ, नवीकरणीय ऊर्जा भनेर आएको छ। यसमा अब यसैलाई नै पनि एउटा मूल विधेयकको रूपमा विद्युत विधेयकलाई बनाउने हो भने त्यसका चाहिँ हाँगाबिँगाहरू छन् भने अरू विधेयक पनि बनाएर भोलि चाहिँ अब अघि मान्यज्यूले भन्नुभयो ग्रिन हाइड्रोजनको कुराहरू आएको छ, त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्ने खालका चाहिँ विधेयक चाहिँ विद्युत विधेयकको रूपमा यसलाई विद्युतको सन्दर्भमा मूल विधेयक बनाएर अगाडि बढ्यो भने मात्रै ठिक हुन्छ होला भन्ने मलाई लाग्छ। र सुनकोशी मरिनका सन्दर्भमा अस्ति हामीले व्यापक छलफल गऱ्यौँ र एउटा सहमति चाहिँ मन्त्रीज्यू आइसकेपछि त्यसका सन्दर्भमा के कसरी जाने भन्ने सवालमा संसद हाम्रो समितिले एउटा उपसमिति बनाएर अध्ययन गर्ने हो कि भन्ने कुराहरूमा चाहिँ अगाडि बढेको छ। र हाम्रो त्यस बेलाको त्यो बैठकको चाहिँ निष्कर्ष के हो भने अब अहिलेको निर्माण व्यवसायी साथीले यो काम सम्पन्न गर्न सक्नुहुन्न र आधाभन्दा बढी समयमा चाहिँ उहाँले 1% मात्रै प्रगति गर्नुभएको छ र राज्यको तर्फबाट प्राप्त गर्ने सुविधा मात्रै अथवा पेस्की र पेमेन्ट मात्रै चाहिँ उहाँले लिनुभएको छ, जुन कुरो अहिले त्यसले कामलाई अगाडि बढाउन सकेको छैन भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसैले यसलाई एउटा टुङ्गोमा पुर्याएर त्यो प्रोग्राम प्रोजेक्टलाई चाहिँ होल्ड गरिराख्ने भन्दा पनि त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने दिशामा सरकारले एउटा दृढ कदम निर्णय गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। धन्यवाद।
जस्तै हाम्रो कार्यसूचीको 1 नम्बरमा रहेको छ विद्युत विधेयक 2080 को विषयमा। अब पटक पटक हामीले विज्ञहरूसहित मन्त्री पनि राखेर इभन एज अ संशोधनकर्ताको रूपमा पनि हामीले छलफल पनि गरिसकेका छौँ। त्यसमा केही अब समस्याहरू आएको विषयमा पनि हामी छलफल गऱ्यौँ। जुन विषय भनेको अस्ति भर्खरै हाम्रो सदनमा आएको त्यो टेक एन्ड पे र टेक पेको विषयमा चाहिँ स्पष्ट धारणा के हो भन्ने कुरामा जुन माननीय महेशजी र माननीय शक्तिजीले भन्नुभएको जस्तै नै मेरो पनि क्वारी त्यही नै रहन्छ मन्त्रीज्यू लगायत सचिवज्यूहरूलाई। अनि यो विद्युत विधेयकमा अझ पनि हामी छलफल गर्नुपर्छ, यसलाई मुख्य विधेयकको रूपमा लानुपर्छ भन्ने धारणा पनि राखिरहँदाखेरि यो अलिकति छिटो सजिलो छ, हामी छिटो सकौँ भनेर जसरी हामीले जलस्रोत विधेयक पटक पटक छलफल गरेर समितिमा मन्त्री लगायत कानुन मन्त्रालय सबै सम्बन्धित निकायका व्यक्तिहरू सबै भेला भएर सदनबाट पनि पारित गरेर पठायौँ। तर यसको जुन मन्त्रालयमा निर्णय भएर रोकिरहेको छ भन्ने विषयहरू अनौपचारिक रूपमा आइरहेको छ, यसको विषयमा पनि स्पष्ट धारणा मन्त्रीज्यूबाट चाहन्छु। अब यसरी नै हामी फेरि छलफल गर्ला यो नवीकरणीय ऊर्जाको विषयमा, विद्युत विधेयकको विषयमा, अब समय चाहिँ खेर जाने अनि अन्तिममा पास गरिसकेपछि मन्त्रालयले केही न केही कारण देखाएर फेरि फिर्ता लिने र रोक्ने काम गर्यो भने सांसदको भूमिका र औचित्य के त? यत्रो पटक छलफल गरेर ल्याइसकेको कुरालाई यसको विषयमा पनि स्पष्ट धारणा चाहिँ यो आउन जरुरी छ भन्न चाहन्छु। अब नवीकरणीय ऊर्जाको विषयमा भन्नुपर्दाखेरि अब जुन ग्रिन हाइड्रोजनको कुरा पनि आएको छ, अब सौर्य पवन र जलविद्युत त छँदैछ, यसलाई पनि हामीले समष्टिगत रूपमा दीर्घकालीन सुधार ल्याउनको लागि अब प्रदूषण घटाउने, दिगो विकास सुनिश्चित गर्ने यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। तर यो सँगसँगै अब जलविद्युत र विद्युत विधेयकलाई पनि जबसम्म अब सुनिश्चित नभइकन यसलाई मात्र छिटो सकिन्छ भनेर लाने हो कि नलाने हो, यसको विषयमा पनि स्पष्ट हामी सबैजनाले पहिला धारणा बनाऊँ। छलफल मात्र गरेर हुँदैन, छलफल गर्यो अन्तिममा रोकेर फेरि फिर्ता लिने कामले केही पनि टुङ्गोमा पुर्याउन सकिँदैन जस्तो लाग्छ। अब सुनकोशी मरिन डाइभर्सनको कुरामा त मन्त्रीज्यूकै धारणा अस्ति हामीले छलफल गर्दाखेरि कुरिरहेका थियौँ। अब के गर्ने त, यही समितिबाट उपसमिति बनाएर फेरि एकचोटि स्थलगत अनुगमन गर्ने हो कि अध्ययन गर्ने हो कि, यो पटक पटक झन्डै धेरै अगाडिदेखि म्याथप मात्र गरेर काम चाहिँ प्रगति चाहिँ जम्मा अब कहीँ कतै 2% भनेको छ, कहीँ 1% भनेको छ, कहीँ शून्यको पनि कुरा आइसकेको छ। अब यसको धारणा के हो त? मरिन डाइभर्सनलाई अब अगाडि बढाउने कि अब यसलाई ठेक्का तोड्ने भन्ने विषयमा पनि स्पष्ट धारणा मन्त्रीज्यू लगायत सचिवालयबाट चाहन्छु। अनि त्यसै गरेर जुन विविधमा कुरा मैले आज राख्न चाहेँ, विविधको कुरा राखिरहँदाखेरि हामी सदनमा पनि कुरा उठाउँछौँ, क्षेत्रगत विकास आयोजनाका कुराहरू मन्त्रीज्यूहरूबाट मागिन्छ अनि हामीले बजेट माग गर्छौँ र त्यो केही सम्बोधन पनि हुन्छ। जस्तै मैले धादिङकै कुरामा जोड दिन चाहेँ, मन्त्रीज्यूलाई पटक पटक भेट्ने कोसिस गरेँ, तर सचिवज्यूसँग, हाम्रो सिँचाइ सचिवज्यूसँग मैले भेटेर पनि कुरा गरेँ र डिजी साहब अगाडि उहाँ फेरि त्यहाँबाट सरुवा आउनुभयो, अर्को डिजी साहब आउनुभयो, उहाँसँग पनि छलफल गरेँ। जुन धादिङको गजुरीको त्यो निर्वाचन क्षेत्र विशेष कार्यक्रममा मलाई पारिदिएको थियो, तर त्यहाँ चाहिँ एज अ पेन्डुलमको रूपमा चाहिँ कहिले यो मन्त्रालय जाऊ, कहिले त्यो मन्त्रालय जाऊ भनेर अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। यो भन्ने यो चाहिँ मैले हाम्रो डिजी साहबसँग पनि कुरा राखिसकेको छु। सचिवज्यूसँग भेट्नको लागि पनि कोसिस गरेँ र त्यहाँको जनताले आवश्यक परेर माग गरेको कुरालाई त्यहाँ राजनीतिकरण भएको छ। अब यो योजना के हुन्छ त? जम्मा 85 ल्याक्सको कुरा छ, निर्वाचन क्षेत्र विशेष भनेर अब मेरो अधिकारको कुरामा पाएको कुरालाई कहिले स्थानीयले रोकियो भनेर भन्नुहुन्छ। अब डिजी साहब भन्नुहुन्छ ल अब सचिवलाई पठायो, सचिवज्यूले भन्नुहुन्छ अर्थ मन्त्रालय, अर्थ मन्त्रालयले फेरि हाम्रो ऊर्जा मन्त्रालय पठाउनुहुन्छ र यो काम अहिलेसम्म हुन सकेको छैन, जहाँ चाहिँ अति आवश्यकता छ। यसको विषयमा पनि म तिनैजना सम्बन्धित निकायका व्यक्तित्वहरू हुनुभएको कारणले गर्दा यो विविधमा मैले यो जोड्न चाहेँ। अब विधेयकहरूमा छलफल गर्दाखेरि चाहिँ विधेयक साँच्चीकैको हामी जसरी छलफल गर्छौँ त्यसको प्रभावकारी हिसाबले ऐन कानुन बनाउनमा हामी सहयोग गर्छौँ भन्ने भने मात्र यसलाई छलफल गर्दा राम्रो होला, नत्र छलफल गर्यो, सदनले पनि पास गर्यो, यहाँ समितिबाट पनि पास गर्यो, अन्तिममा मन्त्रालयबाट रोक्यो भने यसको औचित्य रहँदैन। धन्यवाद।
यो विद्युत विधेयकको विषयमा मन्त्रीज्यूलाई एउटा स्मरण मात्रै गराउन चाहन्छु। विद्युत विधेयक दोस्रो अधिवेशनमा दर्ता भएर समितिमा आएको विधेयक हो। अहिले हामी छैटौँ अधिवेशनको पनि अन्त्य अन्त्यतिर आइपुगेका छौँ। दोस्रो अधिवेशनमा समितिमा आएको विधेयक छैटौँ अधिवेशन सकिन लागिसक्यो, अहिलेसम्म पनि हामीले काम त गऱ्यौँ केही समय अगाडि, अहिले राम्रोसँग काम गर्न पाएको छैनौँ। अर्को मेरो प्रश्न, सरकारलाई इच्छा लागेको बेलामा मात्रै समितिलाई काम गर्न दिने हो कि समितिले आफ्नो काम खुरुखुरु गर्न पाउँछ? यति मात्रै राखेँ मैले विद्युत विधेयकको विषयमा। अर्को नवीकरण ऊर्जा विधेयकमा हामीले पहिला जस्तै उपसमिति बनाएर जसरी विधेयकहरूमा काम गर्ने गरेका छौँ त्यसरी नै यो विधेयकमा पनि काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो एजेन्डामा हामीले योभन्दा अगाडि पनि बैठकमा धेरै कुराहरू राखिसकेको छौँ। आज मन्त्रालयको कुरा मात्रै म सुन्न चाहन्छु, यति बोलेँ। र विविधमा मलाई विशेष गरी मन्त्रीज्यूसँग सोध्न मन लागेको कुरा, जलस्रोत विधेयकमा खास के भएको हो? समितिले सर्वसम्मत निर्णय गरेर पठाएको विधेयक क्याबिनेटमा गएर रोकिएको भन्ने जानकारी हामीले सुनेका छौँ। विभिन्न सञ्चार माध्यमहरूको अनुसार त्यो विधेयक फिर्ता पठायो रे क्याबिनेटले भन्ने पनि हामीले जानकारी पाएका छौँ। तर खास कुरा के हो? क्याबिनेटले अड्काएको हो अथवा फिर्ता पठाएको हो भने सरकारले भोलिपल्टै समितिलाई जानकारी गराउनु पर्छ कि पर्दैन? आज दिनसम्म पनि आधिकारिक रूपमा सरकारले समितिमा जलस्रोत विधेयक यो भएर अड्किएको हो अथवा यो भएर फिर्ता पठाइएको हो भनेर जानकारी गराएको छैन। यो सरकारको जिम्मेवारीमा पर्छ कि पर्दैन? त्यसको भोलिपल्ट नै समितिलाई जानकारी गराउने कुरा यो हामीले कसरी थाहा पाउने हो के भएको हो भनेर? यो विषयमा अलिक क्लियर गरिदिनु होला। र अर्को अघि केही साथीहरूले पनि राखिसक्नु भएको हो यो टेकर पे र टेक एन्ड पेको विषय। सरकारले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि त्यो निर्णय किन गरिँदैछ र त्यो निर्णय किन आवश्यक छ भनेर एउटा फ्रेमवर्क बनाउने गरेको छ कि छैन? कहिले टेकर पे भनेको छ, कहिले टेक एन्ड पे भनेको छ। यो क्लियर धारणा सरकारसँग हुन्छ कि हुँदैन? किन टेकर पेमा जाने र किन टेक एन्ड पेमा जाने भन्ने कुरा आज एउटा कुरा गरिन्छ, भोलि अर्को कुरा गरिन्छ र सरकारले गरेका सबै कुरा हामीले सुनिदिने मात्रै हो कि के हो? यो पनि अलि गम्भीरसँग मन्त्रीज्यूले जवाफ दिनुहोला। आज टेकर पे गर्ने भनेर सरकारले भनेको छ, फेरि भोलिपल्ट विवाद भइसकेपछि टेक एन्ड पेमै जाने भन्ने कुरा आएको छ। यो कोही आज एउटा कुरा गर्ने, विवाद आइसकेपछि भोलि अर्को कुरा गर्ने, यो सरकारले कहिलेसम्म यस्तो काम गरिरहन्छ? यो पनि भनिदिनु होला। मेरो कुरा यति।
धेरै अहिले भनौँ न, हामी राम्रो कामको अनि राम्रो उपलब्धिको चाहिँ प्रचार पनि नगर्ने अनि मनले पनि स्वीकार नगर्ने प्रचलन चाहिँ अलिक बढेको छ हाम्रो समग्र ट्रेन्डलाई हेर्दाखेरि। यो चाहिँ हाम्रो किन भइरहेको छ भनेर मलाई चाहिँ अलिक चिन्ता पनि छ कि मलाई यो सबै नेगेटिभ कुरा गर्न पाए पनि सबैले हतार समय निकालेर गर्न सक्ने, तर राम्रो काम भयो भन्यो भने चाहिँ कसैले भन्न पनि नसक्ने खालको एउटा कन्जुस्याइ गर्ने ट्रेन्ड पनि चलिरहेको छ। यो ट्रेन्डलाई हामी सबैले कसरी हुन्छ कन्ट्रोल गर्ने कुरा त एउटा भयो। अब अहिले माननीय भनेर देख्नु बित्तिकै चाहिँ सबैको गाली खाने थलो बनेको छ र त्यो गाली गर्नु पर्यो भने माननीय अनि नेता अनि राजनीतिज्ञ भन्ने खालको पनि चलिरहेको छ। यो ट्रेन्डमा अब हामीले उम्किन सक्ने अवस्था पनि छैन। त्यसैले यो जति पनि हाम्रो विधेयकहरू निर्माण भइरहेको छ र समितिहरूको कामको विषयमा पनि एकपछि अर्को प्रश्नहरू उठिराखेको कारणले गर्दा चाहिँ यसलाई अब थप्नु पनि परेन। विधेयक कसरी बन्छ भन्ने विषयमा सबैजना जानेकै हो। त्यसमा अघि हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले सविस्तार हाम्रो राखिसक्नु भएपछि प्रोसेसको बारेमा पनि त्यस्तो कन्फ्युजन हुनु भएन। तर अहिले चाहिँ सबैजना के भइरहेछ भने यो कानुन चाहिँ कहाँ, के यो विधेयक चाहिँ कहाँबाट सुरु गर्ने, माननीयहरूले बनाउनुपर्छ भनेर एक खालको माननीय साथीहरूले पनि कुरा गरिराख्नु भएको छ। यो पार्लियामेन्टबाट सुरु हुनु पर्यो भन्ने छ। अर्को चाहिँ सरकारले ल्याउने हो भन्ने छ। भनेपछि यसले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिका भित्रको विषय पनि अलिकति छलफलको विषय छ। यो अब यसलाई हामीले छलफल नगरौँ। र यो आइसकेपछि अहिले चाहिँ केही कुराहरूमा उठेको विषयवस्तुमा चाहिँ जस्तो अब यहाँ हाम्रो यही समितिसँग सरोकार राख्दाखेरि यो जलस्रोत जुन विधेयक चाहिँ यहाँबाट पास भएर गइसकेको, अहिले फेरि क्याबिनेटबाट यसलाई फिर्ता लिने भयो, के भयो के भयो भन्ने क्वेसन उठेको छ। यसलाई चाहिँ अब व्यक्तिगत क्वेसन नभएर मन्त्रालयले स्पष्ट पारिदियो भने चाहिँ हामी सबैलाई एउटा सहजता र समितिलाई पनि यसले चाहिँ एउटा आफ्नो समितिको गरिमालाई पनि बढाउने भएको कारणले मन्त्रीज्यूले यसलाई चाहिँ संस्थागत रूपमा यस्तो भेटेर भन्ने भन्दा पनि समितिमै यसको विषयमा स्पष्ट पारिदिनु पर्यो। अब यसमा अहिले धेरै जोडिएको त के छ भन्दाखेरि यो कुलिङ पिरियडले चाहिँ माननीयहरूलाई पर्दैनन् भन्ने छन्। अनि पहिले पहिले के भन्ने थियो, माननीय जति सबै ल्याप्चे छन् पनि भनेर एकचोटि ट्रेनै चलाएको थियो। अब त्यस्तो पनि होइन, तर कहीँबाट गल्ती भयो भने चाहिँ अब आगामी दिनमा नहोस् भन्ने कुरा चाहिँ हामीले सिक्नु पनि र त्यसलाई पालना पनि गर्नुपर्ने भएको कारणले गर्दा यसलाई अलिकति संसदको समितिको र माननीयहरूको गरिमा नै हट्ने गरेको चाहिँ परिस्थिति नहोस् भन्ने कुरामा हामी सबै सचेत हौँ भन्ने अनुरोध गर्दै आजको यो विद्युत विधेयकको विषय छ। यसमा यसलाई छिटो गरौँ। मन्त्रालयबाट हामीले अस्ति पनि छलफल गऱ्यौँ, मन्त्रालयले केही होमवर्क गर्न बाँकी छ, यसमा होमवर्क गरेर हामी समय दिन्छु भन्नुभएको छ। यसलाई मन्त्रालयबाट समय सीमा तोकेर जानकारी समितिलाई गराइदिनु भयो भने आफ्नो कार्यसूची बनाउनलाई सजिलो हुन्छ होला। त्यस्तै गरेर यो नवीकरणीय ऊर्जाको विषयलाई पनि मन्त्रालयले यसलाई चाहिँ समय निर्धारण गरिदियो भने सजिलो हुन्छ। अब विषयवस्तुको विषयमा त म भित्र प्रवेश गरिनँ। खास गरी यो सुनकोशी मरिन डाइभर्सनको बहुउद्देश्य परियोजनाको विषयमा चाहिँ योभन्दा अगाडि हामीले जुन 11 गते होइन हजुर, 11 गतेको मिटिङमा चाहिँ हामीले अलिक वृहत नै छलफल गरेका थियौँ र यो छलफलको क्रममा चाहिँ हामीले केही जिज्ञासाहरू पनि थिए र ती जिज्ञासाहरू जति सचिवज्यू लगायत यहाँको टिम आउनु भएको थियो उहाँहरूले हामीलाई प्रश्न पनि पार्नुभयो। त्यस पछाडि पनि तर हामीले कति कुराको चाहिँ हामीले जवाफ पाउन सकेनौँ। त्यसमा अलिक बढी क्वेसन मैले उठाएँ होला समितिमा, साथीहरू सबैजना हुनुहुन्छ। त्यसमा चाहिँ के एउटा मन्त्रालयबाटै आउनुपर्ने कुराहरू चाहिँ के थियो भन्दाखेरि उहाँहरूले नै सुनाउनु भएकोमा एउटा कामको प्रगतिको कुरालाई सुनाउनु भएको थियो, अवस्थालाई। अर्को चाहिँ निर्माण व्यवसाय बिचको अन्तर्द्वन्द्वको कुरा पनि उठाउनु भएको थियो यहाँहरूले। अब त्यो कुरा, अनि त्यस पछाडि मन्त्रालयले पैसा तानेको कुरा, अनि ब्याङ्कले फेरि 50-60 करोड तत्काल दिएर काम गर्ने अगाडि बढाउने कुरा, अनि ठेक्का तोड्ने कि राख्ने भन्ने यति कुराहरू चाहिँ त्यो दिनको बढी बहस छलफलको विषय भएको थियो। अनि त्यसमा अझ पनि हामीले चाहिँ मैले चाहिँ बढी यस विषयमा मन्त्रालयको आधिकारिक कुरा चाहिँ के हो त, हामीले नै उपसमिति बनाएर काम गरेर मात्रै निष्कर्षमा पुग्ने हो कि त्यसको सम्भावना कति र यो हुनै नसक्ने सम्भावना कति के छ त भन्ने विषयमा तपाईँहरूले अझै अध्ययन गरेर अनि मन्त्रीज्यू आउनु भएपछि यसलाई छलफल गरौँ र त्यस पछाडि टुङ्गोमा पुगौँ भन्ने चाहिँ कुरा भएको कारणले गर्दा त्यो दिन हाम्रो साथीहरू हामी सबैजनाले चाहिँ एउटा उपसमिति बनाएर अगाडि बढ्ने कि भन्ने पनि कुरा भएको थियो। तर हामीले मन्त्रालयभित्रको नै स्पष्टता नदेखिएको कारणले एकपटक मन्त्रीज्यू सहितको मिटिङले यसको विषयमा आधिकारिक दृष्टिकोण आओस् अनि त्यस पछाडि चाहिँ हामीले उपसमिति बनाएर जाने हो कि मेरो चाहिँ प्रस्ताव के थियो भन्दा राम्रो काम भइसकेपछि मात्रै हामी चाहिँ अनुगमनमा जाने भन्ने खालको छ, प्रगति भएको ठाउँमा मात्रै भन्ने, प्रगति यतिसम्म किन भएन भनेर पनि समितिले गएर हेर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण भएको कारणले समितिको सबै टिमले पनि एकचोटि गएर हेरौँ, अनि उपसमितिले बनाएर काम गर्नुपर्ने छ भने पनि त्यसमा बनाउन सकिन्छ भन्ने गरेको चाहिँ मैले कुरा राखेको थिएँ त्यतिखेर। र आज चाहिँ अब मन्त्रीज्यू लगायत सबै टिम नै आउनु भएको र यस्तो जिज्ञासाहरू चाहिँ मान्यज्यूहरूले अघि पनि राखिसक्नु भएको कारणले गर्दा यिनै विषयवस्तुहरूमा अलिकति मन्त्रालयबाट स्पष्ट जवाफ पाइसके पछाडि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। मैले चाहिँ यी विषयवस्तुहरूलाई जोडेर एउटा निष्कर्षमा पुगौँ भन्ने कुराको मात्रै ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यो विद्युत विधेयकमाथि चाहिँ विधेयकका प्रावधानहरूमा मन्त्रालयले स्पष्ट धारणासहित समितिमा प्रस्तुत हुन, खमा समितिबाट गठित विद्युत उपसमितिबाट प्रतिवेदनसहित समिति समक्ष विधेयक यथाशीघ्र छिटो माग गर्ने, गमा विधेयकमाथि दफावार छलफल गरी सभा समक्ष प्रतिवेदनसहितको विधेयक यसै अधिवेशनमा पेश गर्ने। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक सम्बन्धमा पेश पर्नाको उद्देश्य र कारणसहित कारण बारेमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीलाई समितिमा आमन्त्रण गरी सो सम्बन्धमा जानकारी लिने, विज्ञ सरकारवालाहरूसँग छलफल गर्ने, संशोधनकर्ता मान्यहरूलाई आमन्त्रण गरी छलफल गर्ने, विधेयकमाथि दफावार छलफल गरी सभा समक्ष प्रतिवेदन यसै अधिवेशनमा पेश गर्ने। अनि सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको कार्यप्रगति सम्बन्धमा आवश्यक स्तरगत अध्ययन अवलोकन गरी आयोजना कार्यालय, निर्माण व्यवसायी, इन्जिनियर कन्सल्ट्यान्ट, स्थानीय निकाय सरकारवालाहरूसँग परामर्श गरी 2 महिनाभित्र समिति समक्ष प्रतिवेदन पेश गर्ने गरी यो संसदीय यहाँ उपस्थित भएको दल, यो संसदीय दलबाट त्यो अब अनुपातको आधारमा 7 सदस्यीय उपसमिति गठन गर्ने, नाम चाहिँ दलबाट माग्ने।